हेलो नमस्ते सबैजनालाई। आज चाहिँ भने बुट्टाको कारिगरी देखाउन लागिरहेको छु। यो सबै सादा थियो, यति यतिको बुट्टा हालियो। अब यो बुट्टालाई फिनिसिङ देखाउने, फिनिसिङ कसरी गर्ने भनेर देखाउँदैछु। हेर्दै गर्नुहोला लास्टसम्म, कस्तो हुन्छ हेर्नु है त। ल यतिको खुल्यो होइन, यतिको खुल्यो। पहिला यो यस्तो प्लेनमा यतिको गराइयो, अब खोपेर काटेर यतिको बनाइयो। अब हेर्दै जानु है त कतिको हुन्छ। यतिको भयो। अब यताको पालो। ल साथीहरू, पछाडिको भाग यतिको खुल्यो होइन, यतिको खुल्दै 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 आयो होइन। अनि फिनिसिङमा आउँदाखेरि चाहिँ यतिको हुन्छ, एकछिन है त। यतिको फिनिसिङमा यतिकै यो लहरे बुट्टाहरू हो, यो डाँठोहरू होइन, सर र यो पातहरू। ल कतिको फिनिसिङ कतिको आयो ल हेर्नुहोस्, हेर्नुहोस्। यस्तो यस्तो कारिगरी हाम्रो नेपालमा बाहेक अन्त कहीँ पनि गरिँदैन।
हेर्नुहोस्, हाम्रो नेपालको कारिगरीलाई विश्वले मन पराउँछ यो। हेर्नुहोस्, हाम्रो यसमा कुनै मेसिन युज हुँदैन, सबै हातकै कमाल हो यो। पहिला यसरी सादामा यसरी बुट्टा कोर्ने हो। यो बुट्टा कोरेर यो सबै खाल्टाखुल्टी सबै निकालेर पुरा यो डाँठ यस्तो बनाउने हो। हेर्नुहोस्, पछाडिको भाग यत्तिको आइसक्यो। यो पुरै फिनिसिङ भयो। अब लास्टसम्म हेर्नु है, यो एक दिनको काम हुँदैन, यो महिनौ महिनाको काम हुन्छ होइन। भिडियो टुक्रा टुक्रा बनाएर हाल्नुपर्ने हुन्छ। सबै यो काम गरेको पनि हाल्न सकिँदैन के, ट्याक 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 आवाज आउँछ। त्यही भएर ल हेर्दै गर्नु होला। यत्तिको भयो, फिनिसिङ भयो पुरा त्यो। फिनिसिङमा यस्तो देखिन्छ। यो पनि फिनिसिङ भयो। यिनीहरू पनि सिद्धियो योहरू। अब यो फेस बाँकी छ, यो चाहिँ लास्टमा गर्नुपर्छ। अब यो हात जोड्ने होइन, यो खुट्टा जोड्ने, यो जोडेर ल्याएपछि यहाँबाट फुल जोडेर ल्याउने, यो फुलहरू यता आउँछ जोड्ने, यहाँ टपहरू कानको, यो फेरि अब कालो हुन्छ यो जोडेर ल्याउँदाखेरि। हात सात जोडेर ल्याइयो, यत्तिको भयो है। खुट्टा पनि जोड्यो। अब यो सबै काटेर घोटेर टक्क सम्म गर्नुपर्छ यो जम्मै, यो सबै। यो फुल चाहिँ पछि जोड्नुपर्छ फेरि, अझै एकचोटि यो फुल यसरी जोडेर यस्तै जोड्नुपर्छ अझै पछि। अब यो सिद्धिएपछि वायरिङ गरेको लिसोहरू सबै काटकुट गरेर घोटेर सम्म बनाए। खुट्टाको पनि सिद्धियो होइन, यतापट्टि हातको पनि सिद्धियो, यहाँतिरको पनि, पछाडिको पनि सिद्धियो, कपालको पनि सबै काटेर सब जोडजाड गरेर सबै सिद्धियो। यहाँको बुट्टाको चाहिँ मैले देखाउनु पाइनँ है, यहाँको चाहिँ यो चाहिँ देखाउनु पाइनँ, यो राखेको। हेर्नुहोस् कति क्लियर भयो होइन। अब चाहिँ फेस बाँकी छ। यो फेस चाहिँ लास्टमा गर्ने कारण चाहिँ यताउता गर्दाखेरि कोरिन्छ ठोकिन्छ भनेर लास्टमा फेस गर्ने हो। फेसको पनि सिद्धियो। अब यहाँदेखि उताको फिनिसिङ चाहिँ देखाउनु मिल्दैन, यो चाहिँ अब अर्कै डिपार्टमेन्टमा जान्छ। बफ गर्ने, सुन पेन्टिङ गर्ने, कलर गर्ने अर्कोमा जान्छ। ल आजको लागि यति नै। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।